तेरो आमा छोरालाई हामी जे पनि गरिदिन्छौँ, अब तैँले यस्तो कुराहरू उठाइस् भने तिमीहरू आमा छोरा बाँच्दैनौ भन्ने
कसैले देख्न नसक्ने बाहुनीहरू जति त्यो डाँडागामले जतिले त सबैले कुटेका मलाई, छोरालाई नि कुटेका डाँडाका बाहुनले, मलाई नि कुटेर त्यस्तो गरेको, त्यो बज्यैले त्यस्तो गरेर लिएर हिँड्यो। अहिले हामीलाई कुटेर मान्छे लाएर त्यस्तो गर्यो। बडा टाढा टाढा भयो, उसले पनि हामीलाई वास्ता गरेन। अनि म नि त्यही छोरो भनेरै अब जे त होला भनेरै बसेँ बाबु सोझो भएर म। अर्थ त के हो, त्यसले दिएन। अनि त्यत्तिकै बसिरहेँ। अन्त गएको छैन, मेरो बिहा नि भएको थिएन, त्यसले बिहा पनि मेरो बिगारिदियो। नगरे नि छोरालाई पनि अब अलि ठुलो भयो, छोरो पनि माछा मार्न कता पढ्न जान नदिने, माछा मार्न गयो भने छोरालाई लखाट्ने पिट्ने गऱ्यो।
के के थाहा पढ्नै पाइएन, कानुनको विषयमा त्यही थाहा भएन।
पढ्न
हामीलाई त के भने कानुन त उनीहरू नै जस्तो लाग्यो, ठुलोबाट उनीहरू नै होला, उनीहरूले मिलाउने होला जस्तो पो लाग्यो।
अब सुर्काउँदैन थियो होला, सुर्काउँदैन त्यसले। अर्काले गर्दाखेरि म स्वीकार्न नदिएको, त्यसले स्वीकार्थ्यो होला, पहिला चाहिँ स्वीकार्थ्यो, पछि चाहिँ सबै मान्छे लायो अनि त्यसले नस्वीकारेको। म हुर्केँ। अनि मेरो बुवा गोपी बुढासानी हरा सिलाउन जानुहुन्थ्यो, म नि पछि पछि जान्थेँ। अनि उनी फेरि आउनु जाने गर्थ्यो हाम्रो घरमा लुगा लिनलाई। अनि बस्थ्यो वहीँ हाम्रो घर बस्नुहुन्थ्यो। अनि लुगा लिन आउनुहुन्थ्यो, आउने आज आउने भोलि आउने गर्नुहुन्थ्यो। अनि त्यहाँबाट म नि जान्थेँ लुगा पुर्याउन, कता जान बहिनी भन्थ्यो। अनि यहीँ लुगा पुर्याउन आयो भन्थेँ म नि, अन्त नि लुगा पुर्याउन जान्थेँ म गाउँमा नि, उसै घर माथि नि। अनि फेरि उसले भन्थ्यो, लु अब तिमीहरूमा यस्तो बिहा गर्न म गर्छु बिहा भन्यो। अनि मैले भने म त डराएँ उसित, अझ उसले तिम्रो अङ्कल जुम्राले खाला तिमीलाई केही हुँदैन भन्दाखेरि म थरथर कामेँ अझ त्यसले मलाई त्यो उसो भन्दाखेरि। अनि त्यहाँबाट तिम्रो अङ्कल जुम्रा खान्छ, अर्थ केही हुँदैन, डर मान्न पर्दैन, म तिमीलाई मै लैहाल्छु, पिर मान्न पर्दैन भन्यो। अनि त्यहाँबाट ऊ पनि हिँड्यो, म नि हिँडेँ। अनि हिँड्दा हिँड्दै माया लाग्यो, यस्तो भयो। अनि मेरो पनि पेट त्यस्तो भयो पनि पेट पनि बोकेँ। अनि पेट बोकेर 6-7 महिना भएपछि भागेर हिँड्यो। अनि भागेर हिँडेपछि आउने अनि म नि गयो दिल्ली, म नि जान्छु भनेर गएँ, लिएर जान्छु भनेर भन्यो, गयो, लिएर जान्छु भनेर गयो। अनि फेरि ऊ भागेर गइहाल्यो, म रुँदै रुँदै फर्केर आएँ। गामलेले पनि त्यसलाई दमिनी नराख भन्ने, उसलाई पन्साउने दमिनी पन्साउने त त्यो देखा परेर नहिँड भन्ने गऱ्यो। त्यति 18 वर्षसम्म मेलापात हिँड्यो, उसित हाँसबोली गरियो, प्रेम भयो। उसले नि मलाई माया गर्ने, मैले नि उसलाई माया गर्ने भएँ। घाँस दाउरा गर्न नि सँगै वनमा जाने, उसले साल काटिदिने, भारी हालिदिने, म बोकेर आउने, सँगै जाने, जहाँ गयो नि सँगै जाने, मेलापात गयो भने जाने, पानी लिन गयो भने जाने भयो। माया लाग्यो, उसले नि उसलाई नि माया लाग्यो, मलाई नि माया लाग्यो। अनि छोरो यस्तो गर्व भयो। अनि उसको घरमा जाँदा लिएर जाँदा पनि बस्न खान नदिने, निकाल्ने कुटेर 2-3 फेर गएँ, जातभात यस्तो भनेर म निकाली, आमा चाहिँले बस्न खान दिइनँ। अनि आउँथेँ म रुँदै रुँदै। अनि मेरै बाउको घर ऊ लायो बस्नलाई, मेरै बाउको घरमा आएर छोरो हुर्काएर बसेँ। छोरोको माया लाग्यो, कतै जान मन लागेन। मैले यस्तो मेरो उमेर बिताएर बसेँ, त्यही भनेर बसेको छु म। म अन्त पनि गएँ नि गएको छैन। मलाई छोराले अब न्याय खोजेछ, मलाई न्याय दिन पऱ्यो, त्यसले मलाई नागरिकता बनाइदिनु पऱ्यो, छोरालाई नागरिकता बनाइदिनु पऱ्यो, मेरो बिहा दर्ता बनाइदिनु पऱ्यो। मलाई।
बिहानी टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई स्वागत छ। म राजु ल्याङछाने। यति बेला म एउटा फलोअप रिपोर्ट लिएर यहाँहरूमाझ उपस्थित भएको छु। यसअगाडि मैले गोर्खाका सबिन कुमारको एउटा अन्तर्वार्ता गरेको थिएँ। त्यो अन्तर्वार्ता हेरेपछि यहाँहरूले विभिन्न ठाउँबाट विभिन्न सामाजिक सञ्जाल मार्फत मलाई प्रतिक्रिया पठाउनु भएको थियो। सबिनको आमाको पनि इन्टरभ्यू लिनुहोस्, सबिनको आमाको पनि कुरा सुनौँ। यत्रो लामो समयसम्म त्यो पीडामा बस्नुभएको, त्यो अन्याय सहेर बस्नुभएको सबिनको आमालाई पनि मिडिया मार्फत हामी हेर्न चाहन्छौँ भन्ने किसिमका प्रतिक्रियाहरू आएका थिए। म आज उनी सबिनको आमा चेपा परिवार र सबिनलाई सँगै राखेर कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, स्वागत गरौँ उहाँहरूलाई। हजुर, स्वागत छ यहाँहरूलाई। आमा, कहिले आउनुभयो तपाईँ काठमाडौँ?
अस्ति बाबु।
अस्ति आउनुभयो।
हजुर, आइतबार आएको।
दर्शकहरूलाई यो भिडियो मात्रै हेर्नुभएका र अघिल्लो सबिनको इन्टरभ्यू नहेर्नुभएका दर्शकहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ। सबिनजी आफ्नो नैसर्गिक अधिकार भनौँ न, बुवाको नामबाट पाउनुपर्ने नागरिकता नपाएर अहिले न्यायको लागि भौतारिरहनु भएको छ। उहाँको आमा पनि यहीँ उपस्थित हुनुहुन्छ। आमाबाट पनि थप हामीले यो बारेमा कुराकानी गर्नेछौँ। आमा, म हजुरबाटै कुरा सुरुवात गर्छु। के के भएको थियो तपाईँको जीवनमा जब तपाईँ अलिकति त्यो उक्त पुडासैनीसँग जोडिनुभयो त्यसपछिका कुराहरू केही भनिदिनु।
त्यो भएर उसित यस्तो भयो है, मलाई यस्तो गर्यो अनि पछि लान्छु भन्यो। अनि गाम्लेले गर्दाखेरि लान पनि दिएनन्, उसले भागेर नि गयो छोडेर मलाई। उसको घरमा मैले छोरो लिएर गएको नि हो। अनि सबैजना
उहाँ पुडासैनीले के भन्नुहुन्थ्यो त्यो अलिकति बताइदिनु न। मतलब चाहिँ म बिहे गर्छु गर्छु नि भन्नुभयो अथवा चाहिँ पखन गाउँलेलाई लिएर राख्नु के किसिमको आश्वासन दिनुहुन्थ्यो त्यो अलिकति।
गाउँलेले त उसलाई अब राख्नै नदिएका, अनि त्यसलाई राख्नै हुँदैन भनेर गाउँलेले चाहिँ उसलाई भगाइदिएका, भगी भगी बसेको हो चाहिँ। म चाहिँ अब कहीँ पनि नगइकन अब यही छोरो भनेरै बसिरहेको। अनि त्यही हो, अर्थ त के हो।
तपाईँहरू दुईजनाका के कुराकानी हुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो त्यो बेला तपाईँलाई जस्तो विवाह नहुँदै तपाईँको अब भनौँ न गाउँघरतिरको स्थिति त्यही नै हो, अलिकति पेट बिहा नहुँदै पेट बढ्दै गर्दाखेरि जुन किसिमको अपहेलना नै गरिन्छ त्यो अलिकति तपाईँले सम्झिनु न त्यो दिनहरू के के हुन्थ्यो, त्यो बिचमा तपाईँको उहाँसँग भेटघाट हुन्थ्यो हुन्थेन, कसरी के गर्ने भन्ने कुरा अलिकति प्लान तपाईँहरूको हुन्थ्यो हुन्थेन, कति बेलादेखि टाढिनु भयो त्यो कुराहरू अलिकति।
उसले 7 महिना हुँदैमा टाढियो हो, टाढिएको। अनि घरमा आउँदा पनि सबैले भगाइदिने, न बस्नै नदिने घरमा। अनि जमिनलाई यसो गरेर पाखा लाउने, यता कुरा गर्दा पनि नमान्ने, दिनै नमान्ने केही पनि। अनि सुत्केरी खर्च भनेर 1000-1200 दिएको थियो। अनि त्यहाँबाट केही पनि दिएन, बरु गाम्लेलाई दिने यसलाई नदिने भनेर। अनि मलाई कसैले पनि दिन, उसले दिन पनि दिएन। अनि मान्छेले सबै गाउँलेले पनि यसरी दिने यसो गर भने मानेन। अनि त्यहाँ नदिए नदिएर भने मैले त्यसै दुःख सुख गरेर छोरो हुर्काएर बसेँ। अनि अस्तव्यस्तै गरेन। मैले फेरि उसले उसको लागि चोखिनको लागिले दाइको छोरो लिएर आएर बर्तन गर्न लायो। अनि मैले छोरो लिएर गएर मेरो आफ्नो छोराको छेवर नगरिकन दाइको छोरो ल्याएर छेवर गर्छ भनेर लिएर जाँदाखेरि छोरालाई एकपल्ट लगेर कुटेँ, मलाई एकपल्ट लगेर कुटेँ। अनि त्यहाँदेखि त्यत्तिकैबाट टाढा टाढा भयो। उसले पनि हामीलाई वास्ता गरेन। अनि म नि त्यही छोरो भनेरै अब जे त होला भनेरै बसेँ बाबु सोझो भएर म। अर्थ त के हो, त्यसले दिने दिएन। अनि त्यत्तिकै बसिरहेँ। अन्त गएको छैन, मेरो बिहा नि भएको थिएन, त्यसले बिहा पनि मेरो बिगारिदियो। अहिले यस्तो गरेरै बसिरहेको छु म। एकल महिना मैले न एकल महिनाको केही खाना पाउने, न मेरो पुरुष न केही, यता न उता बनाएर राखिदियो मलाई। अहिलेसम्म चिने छैन भन्छ छोरालाई पनि। मलाई नि अब त जसलाई नि भन्छ नि भन्नेले अन्त त्यसो भनेर भन्यो अस्ति गोर्खामा नि। जसलाई नि भन्ने भए तँलाई अरूलाई पनि भन्थेँ होला, मैले तँलाई मात्रै भनेँ नि त नि भनेर मैले अझ घाँटीमा यसरी त्यसलाई हात पनि राखेर यो छोरो यही हो, जे गरे पनि गर बाबु भनेर भनेर अनि त्यहाँबाट आएको म गोर्खाबाट।
जस्तो अलिकति हुन लागेको बिहा नि हुन दिएन भनेर भन्ने कुरा गर्नुभयो होइन, तपाईँहरूको के के हुन्थ्यो त्यो बेलामा? तपाईँको अन्त बिहा हुन लागेको पनि उहाँले भड्काउनु भन्ने कुरा छ, त्यो अलिकति बताइदिनु न के भएको थियो? उहाँ पेटमा नआउँदै तपाईँ अन्त बिहा गर्न खोज्नु भएको थियो, त्यो सिलसिला अलिकति।
अनि त्यो अन्त बिहा गर्न त बुवाले मलाई अन्त बिहा गर्न दिन खोज्नु भएको थियो। अब भत्काउनै पठाएँ मैले अब तिनीहरूलाई। अनि त्यहाँबाट
जस्तो के हुन्थ्यो तपाईँहरूको, कति समयसम्म प्रेम सम्बन्ध भयो, त्यसपछि चाहिँ कहाँबाट कुरो
त्यहीँबाट भयो पिराम, त्यहीँबाट भयो। अनि आफूलाई नि ऊ जता गयो उतै जानु मन लाग्ने, ऊ पनि त्यसै गरेर हिँड्ने। उसो जस्तो माया पनि कसैको लागेन, उसलाई कहाँदेखि कहाँ भेट्नु भयो। अनि यत्तिकैमा यस्तो भएको भएर अनि उसले नि अस्तव्यस्त नि गरेन। अनि त्यत्तिकै हो के त्यही सुत्केरी खाना नि त्यही 1200-1300 पैसा दिएको थियो, त्यही खायो। माइतै बसेँ म, माइतै बसेर गरे हो, बच्चाहरू हुर्काएरै बसेँ। अनि उसले त अस्तै गरेको छैन नि, अस्तै नगरेर
नजिक हुने फेरि मैसामा बिहे गर्नुपर्छ भन्ने त्यो किसिमको हुन्थ्यो।
बिहा भएको थियो। उसको बिहा भइसकेर नि अनि हामीसँग हिँड्यो हो। त्यो बिहा भएर नि उसको सानीले पनि दुईवटा छोराछोरी पाई। अहिले त्यो सानीले पनि छोडी, अहिले त्यही छोरा छोरीले छोरा नाति लिएर बस्या, उसले पनि आमा लिएर बस्या यसै गाउँमा। हामीलाई त अस्तव्यस्तै छैन,
त्यसपछि जस्तो तपाईँ पनि अब उहाँको बिहा भइसकेपछि, बिहा भइसक्यो भनेपछि नजिक नहौ अब यस्तो समस्या हुन्छ भन्ने किसिमले तपाईँले अलिकति टाढा हुने कुरा त्यस्तो गर्नु भएन?
भएन। म नि त्यो टाढा पनि भइनँ, ऊ पनि टाढा भएन, म पनि टाढा भएन। उसले नि माया गर्ने, मैले नि माया गर्ने भयो। अनि मलाई दिल्ली लान्छु भनेर भन्यो। अझ म गएँ, म यसरी जान्छु भनेर ऊ गयो। अनि म नि पछि पछि जाँदाखेरि भागेर गएँ छोडेर। अनि फेरि फर्केर आएँ म।
कहाँसम्म जानुभयो त्यो सिलसिलामा?
म अब तान्द्रा खोला भन्ने हजुरहरूले चिन्नुहुन्न होला।
हजुर,
तान्द्रा खोला त आपेर भने कहाँसम्म पुगेको म, अनि फर्केर आएको।
कहाँ गयो कहाँ गयो, म रुँदै फर्केर आएँ। अनि त्यहाँबाट भाग्दै जाँदै गऱ्यो। अनि घरमा नि लुकी लुकी आउने, लुकी लुकी बस्ने, अनि लुकी लुकी जाने गऱ्यो। अनि पछि पछि अब त्यही दाइको छोरो ल्याएर छेउरो गरेपछि पानी चलाएँ। अब तर हातको भात पनि कसले खान्छ र भनेर पानी चलाएँ। चलाएँ नि अब उसो दाइ भाइ खोइ खलक त कोही नि गएनन्, अरू अरू आउना पाहुना लिएर आएर अनि बर्तन गरेको दाइको छोरो लिएर आएर मैले छोरोले लिएर जाँदाखेरि छोरालाई नि भित्र पस्न दिएनन् छोरा मान्छेले। आइमाईले पनि मलाई कति ल्याए।
जस्तो अब त्यहाँ तान्द्रे खोलासम्म तपाईँहरू जानुभयो होइन, त्यसपछि तपाईँ उहाँसँग सम्पर्क भएन, मतलब परिवार मिलेर उहाँलाई भगाएछन्, तपाईँ त्यतिकै अलपत्र पर्नुभयो, फेरि घर फर्किनुभयो।
म घर फर्केँ बाबु, तानाखाना पुगेर लान्छु भने भागेर उता गइहाल्यो, म यता रुँदै आइहालेँ। अनि ऊ त्यहाँबाट आउँदै आएन घर।
त्यसपछि तपाईँको उहाँसँग भेटघाटै भएन? यो किसिमको छोरा भयो, छोरा यत्रो भइसक्नुभयो, उहाँसँग कहिल्यै कुराकानी यसभन्दा अगाडि यो पछिल्लो प्रक्रिया जब तपाईँ लाग्नुभयो, जब सबिनजीले अलिकति अब न्याय खोज्नुपर्छ, आमालाई न्याय दिलाउनुपर्छ भनेर लाग्नुभयो, त्योभन्दा अगाडि तपाईँको उहाँसँग त्यो दिल्लीबाट फर्केपछि अथवा सबिनजी सानै हुँदासम्म कहिले भेटघाट त्यस्तो कुराकानी भएन?
कुरा बाटाघाटमा भेट भयो, कुरा गऱ्यो। अनि त्यहाँबाट बोल्दै नबोल्ने, बोल्दै नबोल्ने, लुकेर हिँड्ने। अनि के बात गर्ने भन्यो, अब ऊ भागी हिँड्ने, लुकी हिँड्ने, घर गाम बाटो हिँड्ने त्यही हो, बिसी गाम बिसी हिँड्ने बाटो पनि त्यही हो हाम्रो। ऊ देखाइ नपर्ने। घरमा गयो लखट्ने दमेललाई ल्याउन नदिने भने लखट्ने, घर छैन हाम्रो घर छैन यो किन आउने भन्ने लखट्ने गरे गाउँलेले पनि। अब
तपाईँ त्यस बिचमा उहाँको घरमा जानुभयो के मतलब सुरुवातकै दिनमा जब उहाँ त्यो खोलाबाट तपाईँ फर्किनुभयो, उहाँ इन्डिया जानुभयो, तपाईँ फर्केर त उहाँको घरमा जानुभयो?
लखटे हजुर फर्केर गएको। अनि ऊ आउँदै आएनन्, लखटे मलाई बाहुनीहरू मिलेर त यहाँ पस्न आउने भनेर कराएर लखटे बाहुनीहरूले पनि सबैले। अनि त्यहाँबाट म आएँ घरमा। अनि त्यहाँबाट बाटाघाटमा आएर नि लुकी लुकी आउने, लुकी लुकी जाने। अनि पछि पछि आएर अनि त्यही छेउरो गऱ्यो दाइको छोराको। अनि त्यहाँ म जहाँ भेटे पनि ढुङ्गा मुढा गरे पनि अस्ते व्यस्तै नगरेर हिँड्ने। छोरालाई पनि अब अलिक ठुलो भयो छोरो पनि माछा मार्न कता पढ्न जान नदिने, माछा मार्न गयो भने छोरालाई लखट्ने पिट्ने गऱ्यो। अनि नजिकै नपर्ने, अब के भन्ने ल्याउनु त।
जस्तो सबिनजीमा आएँ फेरि म एकचोटि, तपाईँको त यसो अगाडि हामीले एउटा विशेष रिपोर्ट नै बनाइसकेका छौँ। तपाईँ अब चाहिँ म आमालाई जसरी पनि न्याय दिन्छु, म माथि नै अन्याय हुन दिन्न भनेर कानुनी प्रक्रिया चाल्छु भनेर जुन प्रयास गरिरहनु भएको छ, त्यो प्रयास तपाईँको के भइरहेछ, के गर्दै हुनुहुन्छ र चाहिँ त्यो बारेमा अलिकति बताइदिनु न।
हजुर, हामीलाई अब उता गोर्खा जाने, आज गोर्खा जाँदैछौँ चाहिँ गोर्खा गएर अब आज सकभर आज नै नभए भोलिसम्म हामी त्यो दर्ता गराइसक्छौँ।
हजुर हजुर
त्यहाँ गएर अब धेरै साथीहरूले सल्लाह पनि दिनुभएको छ, धेरै सरहरूले फोन पनि गरेर मलाई चाहिँ म लडिदिन्छु, म गरिदिन्छु तपाईँको लागि, हामी जसरी पनि पैसै नलिकन भाइको काम गरिदिन्छौँ भन्नुभयो। हाम्रै साझाका साथीहरूले सबैले सहयोग गर्नुभएको छ। दाइहरूले हामी लडिदिन्छौँ, हामी जसरी हुन्छ न्याय दिलाइदिन्छौँ, भाइ नआत्तिनुहोस्, तपाईँको यस्तो रहेछ किन भन्नु भएन भन्ने कुरो भयो। अब आफ्नो गाउँमा भन्दा त पाइएन भन्ने होइन, यहाँ कसरी पाइएला र भन्ने कुरो भयो, हामीलाई थाहा नि भएन। अहिले बिस्तारै सबै साथीहरूले थाहा पाइरहेछन्। मैले त्यत्रो सानो काम गरेर बसिरहेको छु, त्यहाँ सबैको सपोर्ट छ होइन, त्यहाँ व्यापारीहरूको सबैले अब माया गर्छन्, हेल्प गर्छन्, उनीहरूकै कारणले गर्दा उनीहरूले गर्दाखेरि त्यहाँ टिकिरहेको छ, खाने बाटो भइरहेछ सर, त्यस्तै हो। अब अहिले चाहिँ गाउँमाबाट पनि सबैको सपोर्ट छ, हामी जहाँ जसरी गएर पनि बोल्न तयार छौँ। हिजोको दिनमा त्यस्तो भएको हो, अलिअलि पैसा दिएर मिलाउन खोजेका हो, तेरो आमालाई सुतेरी खर्च पनि दिया हो, त्यो थाहा छ हामीलाई। तर बाबु अब चाहिँ अन्याय पर्ने कुरा छैन, जसरी न्याय पाउनुपर्छ तिमीले, हामी सपोर्ट गर्छौँ भन्छन् गाउँले सबैले। अब आफ्नो गाउँ
सबिनजी, यहाँनिर अलिकति मैले तपाईँलाई जोड्न खोजेँ, तपाईँलाई कुन उमेरमा आफू सानोमा भन्दाखेरि त पक्कै पनि अब आमा बुवाको सम्बन्ध यस्तो यसरी म जन्मेको भन्ने पक्कै थाहा थिएन, कुन उमेरमा थाहा भयो तपाईँलाई र चाहिँ बुवाले यसरी हेला गरिरहनु भयो अथवा आमालाई नि यस्तो अत्याचार भइरह भन्ने कुरा अथवा आफैलाई पनि बुवाको माया छैन मलाई भन्ने कुरा कुन उमेरमा आएर महसुस गर्नुभयो, त्यो अलिकति बताइदिनु।
यस्तो भयो तपाईँलाई त्यही अब त्यो व्रतबन्धकै कुरा लिएर चाहिँ भनौँ न, त्यो व्रतबन्ध गर्ने बेलादेखि नै मलाई अब भित्र त सानो थाहा थियो गर्न के सक्छु र भन्ने थियो होइन। अब सबै त्यतातिरका सबै उनीहरूपट्टि नै लाग्ने भए, अब त्यति के थियो कुनै मलाई केही थाहा भएन, अब त्यो लाग्ने भए, सपोर्ट कतिवटा पाइएन।
अनि तपाईँलाई त्यहाँ त्यस्तो कुरा गर्न थाल्यो, यताउता कुरा गर्न थाल्यो, अनि अन्ध अन्ध कुरा लाग्ने क्या। बाउहरूले पनि यताउता पनि, अब बाउले त के कुरा त अरूहरूले नै बिचमा रोक्ने गर्ने भए, उहाँ त मुखै देख्न नपर्ने, मुख वरिपरि नै पर्नु नपर्ने, किनभने गल्ती गर्नुभएको छ।
ऊ त मुखै देख्न आउने नि,
गल्ती गरेपछि अब म जसरी पनि चाहिँ तल पर्नुपर्छ भनेर होला, त्यसरी नै अगाडि नपर्ने, अरूहरूलाई लाउने क्या कुरा गर्नलाई, अरूहरूलाई लाउने, अरूहरूलाई कुरा लाउने, बरु अरूलाई पैसा दिने अरे हामीलाई नदिने।
टार्छु
मैले भने सुनेको छु नि, इन्डियाबाट लगभग 20,000 कमाएर ल्याउने रे, 10,000 उनीहरू त्यो कुरा मिलाइदिने भन्ने मान्छेलाई दिने रे, अनि 10,000 आफू राख्ने रे क्या, तर हामीलाई एक रुपियाँ पनि नदिने क्या।
दमिनी ल्याएर भित्रिदिन्छु भन्दाखेरि
अब भोलि यो दिन आउला भन्ने उहाँले सोच्नु भएन होइन। अझ मैले उहाँलाई के भनेको थिएँ नि, सल्लाह गरेर बा अब जस्तो जे हुनु भइहाल्यो, तपाईँको नि किन चाहिँ बेइज्जत गर्ने, यति मेरो बनाइदिनुहोस्, मलाई केही चाहिएको होइन, हजुरलाई म सपोर्टै गर्छु, सकभर म भोलि पाल्न पाऊँ, नपाए पनि अब होइन तैँले चाहिँ पाल्नु पनि पर्दैन, तैँले केही गर्न पनि पर्दैन भन्नुहुन्छ भने मलाई त्यति बनाइदिनुहोस्, केही पनि चाहिएको छैन मलाई हेर्नुहोस् भनेर मैले धेरैचोटि प्रेस गरेँ। ल कानुनले जे गर्छ गर्छ भन्ने जस्तो कुरा गर्नुभयो क्या।
त्यति बेला चाहिँ तपाईँ सानै हुनुहुन्थ्यो, कानुनपट्टि लाग्ने सल्लाह तपाईँलाई कसैले दिएन, आमालाई पनि
कसैले दिएन। हामीलाई त तोपा तोपैले, हामीलाई सानो जातले हामीलाई तल
अब हामीलाई कानुनको त कुरै भएन, कानुनको के थाहा पढ्नै पाइएन, कानुनको विषयमा त्यही थाहा भएन।
पढ्न
हामीलाई त के भने कानुन त उनीहरू नै जस्तो लाग्यो, ठुलोबाट उनीहरू नै होला, उनीहरूले मिलाउने होला जस्तो पो लाग्यो।
त्यो भएर पछि पर्नुभयो।
पछि परे
जस्तो त्यति बेला चाहिँ आमा जस्तो सबिनजी अलिकति हुर्किँदै गर्दा 3-4 वर्ष हुँदै गर्दा अब चाहिँ मैले बिहे गर्नुपर्छ अन्त कतै भनेर कतै कुरा चल्ने त्यस्तो त्यो मनमा आएन अथवा त्यो
आएन मलाई भइहाल्छ नि भने कस्तो कोही कोहीले कस्तो गहना लाउँछस्, कस्तो लुगा लाउँछस्, जान्छस् त भने त्यसलाई त म त कोपारेर चौटा खाऊँ जस्तै लाग्यो नि। हामी बसिरहेको के रिस होला जस्तो लाग्यो नि मलाई। यताउति जान पनि लागेन, कसै हिँडेको त्यसरी हिँड्न पाए नि हुन्थ्यो, त्यसरी लाउन पाए नि हुन्थ्यो जस्तो लागेन हजुर मलाई। केही
भनेपछि त्यति बेला तपाईँलाई आमा अझ पनि अलिकति आश थियो कि उहाँले फेरि फर्किनुहुन्छ मेरो लाइफमा, मलाई स्वीकार्नुहुन्छ भन्ने त्यस्तो थियो कि थिएन त्यो मनमा?
अब स्वीकार्दैन थियो होला, स्वीकार्दैन त्यसले। अर्काले गर्दाखेरि म स्वीकार्न नदिएको, त्यसले स्वीकार्थ्यो होला, पहिला चाहिँ स्वीकार्थ्यो, पछि चाहिँ सबै मान्छे लायो अनि त्यसले नस्वीकारेको, त्यसले नत्र स्वीकार्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। अब पछि चाहिँ घामले लाए दमिनले यसो गरेर हिँड्ने यसो गर्ने भनेर ऊ बेला त बाहुनीहरू बाठा, अब छोरीछिटाको भेदभाव गर्ने ल्याउनु हामीलाई त 15 गयो नि, मसित त झगडै गर्न सक्ने, यस्तै भएर बसी कि भन्ने, मसित त झगडै गर्न सक्ने जो पनि। मलाई 15 देखेपछि त कोही पनि देख्न नसक्ने, त्यसको म त्यस्तो भएर बसेँ। अब यसलाई किन देख्न सक्ने भने मलाई कसैले देख्न नसक्ने, बाहुनीहरू जति त्यो डाँडागामले जतिले त सबैले कुटेका मलाई, छोरालाई नि कुटेका डाँडागामका बाहुनहरूले, मलाई नि कुटेर त्यस्तो गरेको, त्यो बज्यैले त्यस्तो गरेर लिएर हिँड्यो। अहिले हामीलाई कुटेर मान्छे लाएर त्यस्तो गर्यो हजुर। अब के भन्ने, हजुरहरूले सक्दो भए सके गरिदिनु, सक्यो भन्ने।
हामीले तपाईँको आवाजलाई उठाइदिन्छौँ, सम्बन्धित ठाउँमा पुर्याइदिन्छौँ, कानुनी प्रक्रिया बताइदिन्छौँ। हामीले यस अगाडि सबिनजीको अन्तर्वार्तामा पनि वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीसँग जोडेर कानुनी प्रक्रिया के हुन्छ भनेर त्यो बारेमा जानकारी दिइसकेका छौँ। सबिनजीले त्यसको प्रक्रिया पनि सुरु गरिसक्नु भएको छ। र म फेरि पनि सबिनजीकोमा आउँछु। सबिनजी, जस्तो अब तपाईँको मनमा यति बेला आएर एकपटकको जुन प्रक्रिया चालिसक्नुभयो, प्रहरी जिल्ला प्रशासन कार्यालयमा लगेर पनि उहाँले अस्वीकृति गर्नुभएको छ। अब तपाईँको चाहना चाहिँ के छ, अब के भइदियो हुन्थ्यो यो प्रक्रिया चाल्ने तयारी गर्दै गर्दाखेरि तपाईँको अलिकति त्यो बताइदिनु न।
ठाउँ हालिसकेको छ, निवेदनहरू दिइसकेको छ। हिजो मलाई ढाँट्ने फटा गर्नेहरू ढाँट्नेहरूको लागि पनि हरेकलाई दिइसकेको छु। अब भोलि कानुनले दायरामा ल्याउला नै उहाँहरूलाई, मलाई आशा छ ल्याउँछ भन्ने कुरो। अब तपाईँहरूको यत्रो सहायता हेल्प पाइएको छ, अब भोलि नै हामी अदालतमा पनि मुद्दा दर्ता गराइहाल्छौँ। मुद्दा दर्ता गराएर चाहिँ अब त्यहीँ नै लगाएर सबर अलि छिटो भइदियो हुन्थ्यो भन्ने मलाई भनाइ हो। गाउँले सरजिमहरू पनि अस्ति एकचोटि आइसक्नु भएको छ, गाउँको मामाहरू सबैजना। अनि अब अरू फेरि पनि तपाईँलाई चाहिँदा फेरि सबैजना आउँछौँ भन्ने
आइमे ल्याउन पायो नि ल्याउने, आइमे छोराको नागरिकता बनाउन पऱ्यो। अनि त्यही हो हामीले खोजे, त केही खोजे होइन।
होइन। हामीलाई चाहिँ बाउसँग पाउने अधिकार जति अब सबै चाहियो होइन।
हो त नि, नागरिकता पाए त पाइहालिन्छ नि होइन र।
अब किनभने अब बाउसँग किनभने एउटा अहिलेसम्मको वञ्चित भएर बसियो त सर। अब त कानुन छ नि त, कानुनले खोजिदिन्छ। हामीले त यसरी चाहिँ मिडियामा गइसकेपछि मिडियाले सहायता गरिदिनु भएको छ, हेल्प गरिदिनु भएको छ होइन। अब त अटोमेटिक कानुनले दिलाइदिइहाल्छ नि हामीलाई होइन। ढिलो भयो त्यो अलग कुरो होला।
अलि ढिलो भयो त्यसलाई अहिले गर्न पाए भए त्यसको
तपाईँलाई किनभने पहिला अब हामी मिलाइन्छ मिलाइन्छ भने उनीहरूले नै रोकिराखेको क्या हामीलाई। आमाले नै मलाई रोक्ने, अनि म यसो गर्न जान्छु आमा, उसो गर्न जान्छु, त्यसलाई यसो भन्न जान्छु, आमाले पख पख पर्खे नाति भन्ने। किनभने म किन यसो भन्नुहुन्छ भने अब उनीहरूले त त्यस्तो गर्दैन, भित्रभित्रै मलाई चाहिँ त्यस्तो दबाएर चाहिँ अब जे पनि गर्ने भन्ने उ गर्दो रहेछन्।
हजुर, जस्तो आमालाई चाहिँ के भन्थे बिच उसका अथवा उसका मान्छेहरूले चाहिँ पख यसरी गरौँला केही आश्वासन त्यस्तो केही दिन्थे, केही भन्थे, त्यो अलिकति बताउनु।
अनि आमाले त्यही भएर रोक्नु भएको चाहिँ।
अब के दिने दिन चाहिँ त्यसो अब तैँले त्यसो गरेर के गर्छस् र अब भन्ने। अनि तँलाई अलिअलि दिइहालेपछि तेरो खर्च यताउति भइहाल्यो, तँलाई के दिनु पऱ्यो, अब केही पनि नगर भन्ने मलाई। अनि छोराले यसो गर्यो भने पखाइ पखाइ अब सानै छ त, अलिक ठुलो भएपछि हुर्केपछि गर्ला नि भने मैले।
डर देखाउने क्या उनीहरू, डर देखाउने क्या उनीहरू, जे पनि हुनसक्छ तिमीहरूलाई क्या।
डर देखाउने उसलाई, डर देखाउने, जे पनि हुनसक्छ भने।
अनि आमाले त्यही भएर डराउनु हुँदो रहेछ। अब तेरो आमा छोरालाई हामी जे पनि गरिदिन्छौँ, अब तैँले यस्तो कुराहरू उठाइस् भने तिमीहरू आमा छोरा बाँच्दैन भन्ने। त्यो भएपछि अब एउटा आइमाईको मन त्यही त हो नि होइन। अहिले छोरो लिएर बसिरहेको छु, यही छोरो मारिदियो भने त म कहाँ हेरेर जाने, कसो गर्ने भन्ने हुँदो रहेछ। त्यही भएर मलाई आमाले रोक्नु हुँदो रहेछ, मलाई त थाहा थिएन।
अब स्कुल गए पनि लिन जाने बाटा एक्लै हिँड्दाखेरि यसरी स्कुल गएको भनेर भुङ्गाले हानेर बाटा मारेर बिचमा पुर्याउन जाने, स्कुल बिचमा लिएर आउने मैले हान्ने।
मलाई 3-4 चोटि पिट्नु भयो बुवाले, मलाई यादै छ त्यो सबै घटना, मलाई प्रत्येक घटनाहरू याद छ होइन।
त्यतिखेर खुर्पा झिकेर काट्यो भने मै काटिदिन्थेँ,
उहाँले गरेको कुराहरू मैले अस्ति नै भनिहालेँ, मैले घरमा आमालाई पनि भनिदिन्थेँ, किन आमाले मलाई जति कसैलाई माया नगर्ने।
म त्यसलाई काटिदिन्थेँ। मेरो बुढो त्यही हो, त्यो मेरो बुढो त्यही हो, त्यसलाई म गोर्खामा त्यसलाई बिरुवामा काटिदिन्छु। अब त्यसलाई त्यसले हामीलाई बिहा पानी गर्न दिएन, त्यसले म बिहा छैन मेरो जिन्दगी नै बिगारेर अहिले त मलाई छोरा हुँदैन, त्यसले हामीलाई न नागरिकता बनाइदिने, न बिहा दर्ता बनाइदिने, न छोरालाई नागरिकता बनाइदिने, त्यसले नबनाइसकेपछि म त त्यो गोर्खामा अब काटिदिने त्यसलाई, म त खुर्पाले हानेर खुकुरी हानेर काटिदिन्छु त्यसलाई।
यस्तो घटना चाहिँ सर मैले एकचोटि म के भने बालटारमा म चाहिँ तपाईँलाई 2 घन्टा भने 2 घन्टा टाढा स्कुलमा जान्थेँ।
यस्तो सहेर बस्ने हामीले दबाएर बसे।
बालटारको एकजना हजुरबा तुलबहादुर तामाङ भन्ने हजुरबा हुनुहुन्थ्यो, उहाँ चाहिँ बितेर जानुभयो। उहाँले ल म सहयोग गर्छु तँलाई भनेर चाहिँ धादिङमाको चाहिँ रानीपो भन्ने स्कुलमा पुडासैन लेखाएर पढाइदिनु, उहाँले चाहिँ सहायता गरेर गरिदिनु भयो। उहाँले त्यति हेल्प गरिदिनु भयो। उहाँको चाहिँ त्यति बेला राजनीतिको मान्छे हुनुहुन्थ्यो, अनि कुन पार्टी मलाई ठ्याक्कै थाहा भएन। उहाँले ल म गरिदिन्छु भनेर गराउनु भएको 2-4 महिनामा मैले पढ्न पाएन, हेर्नुहोस् त्यहाँ होइन।
अहिलेसम्म त्यसकै साथमा बसेको छु म, कहीँ गएको छैन अहिलेसम्म।
त्यो यति याद र धोको छ मलाई। बालटारतिर सबैको हेल्प छ, सहयोग छ मलाई, आफ्नो गाउँको त भइगए।
कसै मुखा नहेरिकन मेरो जिन्दगानी बिगारेर अहिलेसम्म मेरो जीवन मैले दुःख गरेर मैले कसैको मुखा नहेरिकन त्यसकै साथमा बसेको छु म। त्यो मरेपछि म चुरापत्ती नि फाल्ने हो, त्यही हो। अब चुरापत्ती फाल्नु परेन र आफ्नो बुढा मरेपछि त्यही हो, त्यही भन्ने।
अब अस्ति तपाईँलाई यहाँ माथि लोलङबाट हामीले समाएर लैयो होइन, गोर्खाको तपाईँलाई सिडिओ कार्यालयमा लिएर गइसकेपछि मम्मीले त्यहीँ भन्नुभयो, कराउनु भयो उहाँलाई। अब त्यो घरमा बनाइरहेको छ, म गएर बस्ने हो घरमा भन्दाखेरि चुपचाप बोल्नु सोल्नु के होइन, कालो निलो भएर बस्नुभयो।
यहाँ बुलढुङ्गा घर बनाएको, अब आमा छोरा गएर बस्ने भन्दाखेरि बोल्दै बोलेन, लियो भने काठमाडौँ घर बनाएको लुकी लुकी हिँड्ने, लुकी लुकी बनाउने, यहाँ थाहा पाउँछन् झैँ गरेर।
बोल्दै बोल्नु उहाँ चाहिँ यस्तो हुनुहुन्छ कि
त्यसलाई म काट्थेँ, मलाई त्यसो म लात्ताले हाने नि म त्यसो म अब मलाई
भागी भागी हिँड्ने।
दर्शक महानुभावहरू, यो चेपा परियारले अहिले जुन आक्रोश देखाउनु भएको छ प्रस्फुटन हुन्छ जुन तपाईँले देखिहाल्नुभयो।
चाहिँ यस्तो
यो अन्यायको विरुद्धमा, यो आवाज दबिएको आवाजको विरुद्धमा हामीले सानो आवाज उठाउन खोजेका छौँ। अवश्य पनि उहाँहरू अदालत जाँदै हुनुहुन्छ, अदालतले उहाँलाई न्याय दिन्छ नै, हामीले त्यो अपेक्षा गरेका छौँ।
मलाई सोझो भनेर हेपेर मलाई न्याय जसरी पनि दिलाइदिनु।